खास गरेर आज नयाँ बस पार्कदेखि टिचिङ हस्पिटल पशुपति परिसरको आर्यघाट हुँदै अहिले हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आयौँ र हामीले जुन रूपमा चाहिँ 2 महिनाभित्र काठमाडौँका महत्त्वपूर्ण, संवेदनशील र अत्यावश्यक रूपमा चाहिँ नि अलिकति सेवा प्रवाह हुने र चाहिँ जमघट हुने ठाउँहरूमा चाहिँ निःशुल्क वाइफाई सहितको इन्टरनेट सुविधाको जुन प्रतिबद्धता गरेका थियौँ, अहिले 1.5 महिनाको अवधि भएको छ। 1.5 महिनाको अवधिभित्रै आजसम्म आइपुग्दा हामीले 19वटा यस्ता काठमाडौँ उपत्यकाका सार्वजनिक अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरू, जसमा हस्पिटल, त्यस्तै गरेर बस पार्क, आर्यघाट, त्यस्तै गरेर अन्तर्राष्ट्रिय विमानस्थल, यी सबै ठाउँहरूमा चाहिँ नि हेऱ्यौँ र 3वटा ठाउँहरूमा यहाँहरूलाई हामी भनौँ, खास गरेर लाइसेन्स लिने ठाउँ यातायात व्यवस्था कार्यालयमा त्यहाँ चाहिँ सानो भर्याङदेखि एकान्त कुना हुँदै भक्तपुरको सल्लाहघारीसम्म पनि त्यहाँ अहिले चाहिँ निर्माण भइरहेको छ, कम्प्लिट हुन बाँकी छ। सम्भवतः त्यो हाम्रो यो हप्ताभित्रमा नै कम्प्लिट भइसक्ने भन्ने कुराहरू आएको छ। त्यसको प्रोग्रेस पनि रिपोर्ट यहाँहरूलाई दिउँला। र अहिले 19वटा सार्वजनिक स्थलहरू, अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा यो निःशुल्क जुन सेवा हामीले दिलाउन सकेका छौँ। यसपछि लगत्तै अब हाम्रो यात्रा भनेको चाहिँ नि अभियान कहाँ जान्छ भन्दाखेरि मुलुकको इन्टरनेट पहुँचको हिसाबले असाध्यै दुर्गम मानिएका सोलुखुम्बु, रामेछाप, रौतहट, त्यस्तै गरेर गुल्मी, म्याग्दी, जुम्ला, बैतडी जस्ता जिल्लाहरू जहाँ छन् त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ अलिक जमघट हुने ठाउँहरू र सार्वजनिक हुने स्थलहरू जहाँ चाहिँ अलि संवेदनशील र महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ हामी पुर्याउने हाम्रो दोस्रो प्रयत्न रहन्छ र त्यसमा हाम्रो प्राधिकरण अगाडि बढिरहेको छ र त्यसको साथमा अन्य देशका महत्त्वपूर्ण सहरहरूमा पनि हामी पुर्याउँदै नै छौँ र देशभरिका जहाँ जनतालाई निःशुल्क रूपमा यो वाइफाई सहितको इन्टरनेट सेवा प्रदान गर्दाखेरि जनतालाई सजिलो हुन्छ र राहतको महसुस हुन्छ, त्यो ठाउँ हाम्रो अहिले प्राथमिकतामा रहेको छ। र हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वमा उसको अग्रसरतामा निजी क्षेत्रका सहित हाम्रो नेपाल टेलिकम, त्यस्तै गरेर अब एनसेल, त्यस्तै गरेर अरू अरू सेवा प्रदायकहरू अहिले पछिल्लो समयमा त यो उपत्यकामा वर्ल्डलिङ्कदेखि लिएर भायानेटसम्मले जुन सहयोग गर्नुभएको छ, अब यो देशभरि निजी, सरकारी अथवा अरू अरू सबैको साझेदारी र समुदाय समेतको साझेदारीमा यसलाई अगाडि बढाउँछौँ। तर यति भनिरहँदाखेरि फेरि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने दूर दराजमा हामीले छोडेको छैनौँ है। सुरुवातको दिनदेखि नै मैले अघि नै भने इन्टरनेटको पहुँच नपुगेको खास गरेर 3वटा पालिका हामीले चाहिँ दार्चुलाको मार्मादेखि लिएर त्यस्तै गरेर बझाङको चाहिँ नि थलकोटदेखि त्यस्तै गरेर यता चाहिँ आएर तिलिचोको बेस क्याम्पसम्म पनि हामीले चाहिँ नि 3वटा पालिकामा त यही चाहिँ एक महिनाको अवधिमा पालिकामा 4G को पहुँच पुर्याएका छौँ। त्यस्तै गरेर अब जाजरकोटको बारेकोटदेखि लिएर कैयौँ ठाउँहरूमा चाहिँ जहाँ सञ्चार विच्छेद भएको थियो, प्राकृतिक विपदको समयमा जुन जुन ठाउँमा सञ्चार विच्छेद भएको थियो ती सबै ठाउँमा हजारौँ मानिसहरूलाई सञ्चार सम्पर्कमा हामीले जोडेका छौँ। टेलिकम्युनिकेसनको कुरा र खास गरेर त्यसमा पनि इन्टरनेटको पहुँचको कुरा आज म तपाईँहरूसँग गरिरहेको छु। यति कुराहरूमा मेरो प्राथमिकतामा, मन्त्रालयको प्राथमिकतामा र सम्माननीय प्रधानमन्त्रीज्यूको सुशीला कार्कीज्यूको प्राथमिकतामा पनि दूरदराजमा रहेका गाउँहरू, खास गरेर कर्णाली, सुदूरपश्चिम, मधेस लगायत अन्य विभिन्न ठाउँहरू चाहिँ अहिले प्राथमिकतामा छन् र बाँकी जिल्लाहरू पनि प्राथमिकतामा छन्।
त्यो उपत्यका बाहिर चाहिँ कति?
सबै हजुर प्राथमिकता सेट गर्दै गएका छौँ। नीति तथा कार्यक्रम पहिल्यै आएको छ, बजेट पहिल्यै आएको छ, कामहरू भइरहेका छन्। मात्र मर्मत गर्नुपर्ने नै ठाउँ यति धेरै रहेछन् जहाँ फ्री इन्टरनेटको सुविधा भनिएको छ। अहिले पनि तपाईँ गएर हेर्नु भने त्यो ठाउँमा फ्री इन्टरनेटको सुविधै छैन, भएको ठाउँमा पनि साइन इन हुँदैन, त्यो लगइन हुँदैन, त्यो भयो भने नि इन्टरनेट चल्दैन, त्यो भयो भने भिजुअल चल्ने त परेको कुरा छ। भनेपछि हामीले अहिले सँगसँगै के गरेका छौँ भने 19वटा ठाउँमध्ये पनि 8-9वटा ठाउँमा हामीले नयाँ जडान गऱ्यौँ। अरू बाँकी 10-11वटा ठाउँमा त पुरानै करिब मृत प्राय भएको रहेछ कि 90% भन्दा बढी चाहिँ फङ्सनै नगर्ने अवस्थामा रहेकोले त्यसलाई पनि मर्मत गर्दै, त्यसको गुणस्तरीयता बढाउँदै, त्यसको सेवा अलिक विस्तारित गर्दै हामी अगाडि बढेका छौँ। र त्यसमा अघि नै तपाईँलाई भनौँ, प्राविधिक रूपमा भन्दाखेरि पहिला 10 एमबिपिएसको स्पिड थियो भने अहिले हामीले 150 एमबिपिएस पुर्याएका छौँ। तपाईँहरूको पहिला चाहिँ नि भोल्युमको चाहिँ 100को भोल्युम थियो भने अहिले 500 भोल्युम, 500 भोल्युमको चाहिँ नि हामीले सेवा दिइरहेका छौँ। त्यति मात्रै होइन, तपाईँको यही पालामा यो लटमा मात्रै पहिलो चरणमा हामीले चाहिँ जुन एक्सेस पोइन्ट भन्छ, त्यो एपी भन्छ, एक्सेस पोइन्ट नै हामीले 87वटा चाहिँ वृद्धि गरेका छौँ। भनेपछि भएकोलाई पनि गुणस्तर बनाउने, राम्रो बनाउने र विस्तार गर्ने, नयाँ जडान गर्दै जाने। र अर्को चुनौतीपूर्ण कुरा अघि नै हाम्रो चाहिँ जिएमले भनेको कुरामा चाहिँ सधैँ अब सरकारको मात्रै पनि मुख ताक्नु भएन, यहाँहरू पनि सरकारी निकाय नै हो। कम्तीमा तपाईँको सेवा प्रदायक एनटिसी र तपाईँहरू बसेर जुन एमओयु गर्नुभएको छ अहिले, त्यसलाई आधार मानेर निरन्तरता दिनु पर्यो। त्यति भयो भनेदेखि हामी देशभरि नै समाजवादको अलिकति भए पनि अनुभूति हुन्छ। समाजवाद भनेको राज्यले जनतालाई दिने सुविधा हो र त्यो सुविधाको सानोभन्दा सानो कण एउटा अंश मात्रै हो यो। यस्तै गर्दै गयौँ भनेदेखि समाजवादको अनुभूति पनि जनतालाई हुन्छ कि पछि, र यसमा हामी लागिरहेछौँ।
मन्त्रीज्यू जस्तो लगइन गर्नै सक्नु भएन, यो प्रोसेस चाहिँ लामो किन भयो? क्लिक गर्ने बित्तिकै कनेक्ट किन भएन? जस्तो यो एयरपोर्ट भयो, बस पार्क भयो, हस्पिटल भयो, त्यहाँ त एकदमै इमर्जेन्सी हुनसक्छ नि त। क्लिक गर्ने बित्तिकै सबैले त क्लिक गर्ने त्यो प्रोसेस पुरा गर्न पक्कै पनि सक्दैनन् होला, त्यो गुनासो आइरहेछ।
अनि त्यसमा यस्तो भयो, हामीले आज 3-4वटा हेऱ्यौँ, हस्पिटलहरूमा खासै समस्या छैन, बस पार्कमा पनि समस्या देखिएन, पशुपतिमा पनि देखिएन। यहाँ चाहिँ अलिकति समस्या त होइन, अलि लामो प्रोसेस देखियो। र मैले चाहिँ हाम्रो एनटिसीको सर यहाँ हुनुहुन्छ, उहाँलाई अघि नै यही निवेदन गरेँ, अब यो त अलिकति लामो समय लाग्यो, यसलाई छोट्याएर अझै सजिलो बनाउनु पर्यो भनेपछि उहाँले हामी मोडिफाई गरेर यसलाई अझ सजिलो बनाएर चाहिँ नि इन्स्टल गर्छौँ भन्नुभएको छ। यो आज यति कुराहरू आएपछि अरू हाम्रो चाहिँ 5-7वटा डोमेस्टिक एयरपोर्टहरूमा सम्भवतः 4-5 महिनाभित्रै उहाँले गर्ने भन्नुभएको छ। यो पनि र अब गर्दाखेरि त्यो मोडिफाईसहित जनतालाई सजिलोसँग इन्टरनेट अन गर्दाखेरि हुने व्यवस्था चाहिँ मिलाउने कुरा उहाँहरूको कमिटमेन्ट आएको छ। हामी पनि फलो गर्छौँ, प्राधिकरण पनि ले नि फलो गर्छ र तपाईँहरूको सुझावको लागि पनि धन्यवाद, धेरै धेरै धन्यवाद। अब हामीसँग भन्दा पनि यहाँहरूले त जनतासँग सोध्नु पर्यो सुविधा भयो कि भएन भनेर। अब कमजोरीहरू हुनसक्छ अलिअलि, तर यसलाई करेक्सन गर्दा फास्ट चलेन, जहाँ फ्री वाइफाईको सुविधा दियो पहिला फास्ट चलेन, नचलेको भएर हामीले अघि नै तपाईँलाई प्राविधिक रूपमा भने 10 एमबिपिएसको ठाउँमा जुन फास्ट चल्ने स्पिडको कुरा गरेका छौँ हामीले 150 एमबिपिएस पुर्याएका छौँ। भोल्युम पनि 100को ठाउँमा 500 पुर्याएका छौँ। एक्सेस पोइन्टहरू पनि एक ठाउँ मात्रै होइन, हामीले मल्टिप्लाई गरेका छौँ। यो जस्तो एयरपोर्टमा मात्रै तपाईँको 44वटा चाहिँ एक्सेस पोइन्ट छ भनेपछि त्यही कुरालाई दृष्टिगत गर्दै हामीले बढाउँदै लगेको हो। अब अझै पनि यसमा प्रयोगकर्ता त जति बढ्यो उति चाहिँ हुँदै जान्छ। सामान्यतया हामीले हिसाब किताब हाम्रो चाहिँ प्राधिकरणले एनटिसीले हिसाब किताबै गरेर यति भए पुग्छ भनेर बढाएको हो। पछि फेरि रिक्वायर अझै बढाउनु पर्ने, स्पिड बढाउनु पर्ने, गुणस्तर बढाउनु पर्ने भन्ने कुरा त सधैँ रहन्छ। त्यसमा हामी थप बढाउँदै जान्छौँ, अगाडि बढ्दै जाने हो। कम्तीमा यो सेवा अब अवरुद्ध हुनु भएन, रोकिनु भएन, जनताले पाइराख्नु पर्यो र उहाँहरूले उहाँहरूलाई आवश्यक परेको बेलामा जुन प्रयोग गर्न पाउनुपर्ने उहाँहरूको अधिकारै हो, त्यो पाउने कुराहरूको एसुरेन्स गर्दै तपाईँ हामी सबै मिलेर त्यो गर्दै जानुपर्छ। कमजोरीहरू, इररहरू हुनसक्छ, किनभने यो टेक्निकल कुरा हो, बनाएर अगाडि बढ्नुपर्छ। यहाँहरू सबैलाई धन्यवाद।